साल स्मृतिको त्यो बेला, लघुकथाको बगैँचा भित्र लाग्यो सुनौलो मेला। निर्मल मनको व्यवस्थापना मुटु मुटुमा जोस, स्वागत छ हजुर राखौँ है विमर्शमा हो। झिलमिल गर्दै फेसबुक लाइभमा टल्किन्छ तारा, शब्द सुगन्ध उडाउँदै छुन्छ संसार सारा। बज्यो है घडीमा 7:40 अब जुटौँ।
लघुकथाको सागरभित्र मोती टिप्न जाए।
निर्मल मनको व्यवस्थापन सबैमा छ जोस।
स्वागत छ हजुर राखौँ है विमर्शमा हो।
खेमराज र धीर कुमारको ओजिलो त्यो वाणी, रमेन्द्र दीपक किरणले थप्यो उज्यालो कहानी।
नन्दलालको संयोजकत्वमा अघि बढ्छ रथ, साहित्यको उज्यालोमा हिँड्छौ एउटै पथ।
रचना निलो लक्ष्मणको सुवासिलो वाचना, तोयनाथ र मनोहरले थप्छन् स्वरको स्पन्दन।
लक्ष्मी रिजाल संस्थापक साथ सबैको हात, लघुकथाले गाँस्नेछ मनको गाँठ।
निर्मल मनको व्यवस्थापन सबैमा।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। यही शुभ भावना सहित आजको कार्यक्रम हामी आरम्भ गर्न गइरहेका छौँ। आज मिति 2082 साल फागुन महिनाको 15 गते, तदनुसार इस्वी सम्वत 2026 फेब्रुअरी 27 तारिकका दिन शुक्रबार 1592 श्रृङ्खलासहित म मनोहर पोखरेल विराटनगरबाट लघुकथा वाचन कार्यक्रमको शुक्रबारे लघुकथा विमर्श कार्यक्रमको प्रस्तोताको रूपमा उपस्थित भइसकेको छु। आज पनि हामी सदाझै नेपाली समय अनुसार रातको 7:40 देखि 8:30 सम्म लघुकथा वाचन गर्नेछौँ अनि विमर्श गर्नेछौँ। विमर्शका लागि लघुकथा प्रतिष्ठान नेपालकै एडमिन व्यवस्थापक लघुकथाकार नन्दलाल आचार्यजी हामी बीचमा आइसक्नु भएको छ। म सिराहाबाट प्रवेश गरिसक्नुभएका नन्दलाल आचार्यजीलाई हार्दिक स्वागत अनि नमन गर्दछु।
धन्यवाद सर, धन्यवाद। अगाडि बढौँ।
आज 1592 श्रृङ्खलामा आज पनि हामी तीनवटा लघुकथाहरू वाचन गर्नेछौँ। लघुकथाकारहरूलाई हामी आग्रह गर्दछौँ, हामीले अलि ढिलो गरी भए पनि खबर चाहिँ नि पठाएका थियौँ, उहाँहरूले हेर्नुभएको छ या छैन, साथीहरूले पनि खबर गरिदिनु होला, पुर्याइदिनु होला। पहिलो लघुकथा हामी वाचन गर्नेछौँ हेमराज अधिकारीको। यहाँहरू सबैजनालाई हेमराज अधिकारीजी कुनै अपरिचित नाम होइन, उहाँको लघुकथा मिथकीय लघुकथा छ। लघुकथामा सदाझै हामीलाई हेर्न सुन्न धेरैजना आइसक्नु भएको छ। अन्तिम समयसम्म हामीलाई हेर्नुहोला, सुन्नुहोला र हामीलाई सुझाव पनि दिनुहोला भनेर अपेक्षा आशा गर्दै आजको कार्यक्रम आरम्भ गर्नुभन्दा अगाडि अहिले आइरहनुभएका सबैजनालाई हार्दिक स्वागत र नमन गर्दछु। यस क्रममा सप्तकोशीको फतेपुरबाट जाहिर हुसेन आइपुग्नु भएको छ। निर्वाचन लागेको होला जाहिर हुसेनजीलाई। भिडियो फेसबुकहरू हेरिरहेको छु। जाहिर हुसेनजी लाई निर्वाचन लागेको छ, चुनावमा मत माग्ने कामहरू गरिरहनु भएको छ। जाहिर हुसेनजी फुर्सद निकालेर भए पनि आइपुग्नु भएको छ, स्वागत गर्दछु। राजकुमार दासजी मिथिला साहित्य मैथिली साहित्य परिषदका उपाध्यक्ष हुनुहुन्छ, उहाँ पनि हामी बिचमा आइपुग्नु भएको छ, हार्दिक स्वागत र नमन गर्दछु। सारथी बाल पत्रिकालाई पनि देखिरहेको छु, हार्दिक स्वागत र नमन गर्दछु। अनि यसै गरी डाक्टर पुष्कर राज भट्ट हामी बिचमा हुनुहुन्छ, हार्दिक नमन गर्दछु। एन्जेल निलु हार्दिक नमन भन्दै हुन्छ। लक्ष्मी रिजाल नमस्कार, जोड्ने यही हो भनेर भन्दै हुनुहुन्छ, जोडिसक्नु भएको छ। अघि नै लेखेको कुरा म अहिले पढ्दैछु। नमस्कार सबैमा भन्दै हुन्छ नवराज शर्माजी। सत्यजित पनि आएर नमस्कार टक्र्याउनु भएको छ, मैले पनि नमस्कार टक्र्याएँ। किशोर पोखरेलजी विराटनगरबाटै हेरिरहनु भएको छ। उदयपुरबाट पनि बालकृष्ण काफ्लेजी लगायत हेरिरहनु भएको छ। तारा घिमिरेजी मोरङबाट हामीलाई हेरिरहनु भएको छ। नवराज शर्माजी धेरै टाढादेखि हामीलाई हेरिरहनु भएको छ। शेषमणि आचार्यजी पनि हेरिरहनु भएको छ। लता केसीजी आउनुभएको छ। म सबैजनालाई स्वागत गर्दछु। लघुकथा प्रतिष्ठान नेपालका एडमिन एन्जेल निलु पनि आइपुग्नु भएको छ, हार्दिक स्वागत र नमन गर्दछु। अरू धेरैजना आउनु भएको छ, तर लाइक टिप्पणी चाहिँ नि मैले गरिरहेको देख्दिनँ। यदि बिर्सिनु भएको हो भने लाइक टिप्पणी गरिदिनका लागि पनि मैले अनुरोध गरेँ। आज अलिकति मैले लेखेको कुराहरू यहाँ रिजेक्ट भएको छ, तथापि पनि म फेरि प्रयास गर्छु लघुकथा राख्ने। अहिले फेरि मैले राखेको छु लघुकथा। म अब लघुकथा वाचनतर्फ लाग्छु। राजेन्द्र प्रसाद दाहाललाई पनि स्वागत र नमन छ। अधिवक्ता कमल प्रसाद कुमार प्रसाद थपलियाजी लाई पनि हार्दिक स्वागत छ। सिक्किमदेखि त्रिपुरा खरेलजी आउनुभएको छ, उहाँलाई पनि स्वागत छ, नमन छ। मैले जाहिरजीलाई, राजकुमारजीलाई, सारथी बाल पत्रिका, डाक्टर पुष्कर राज भट्ट, एन्जेल निलु, लता केसीजी, शेषमणि आचार्य, नवराज शर्मा, तारा घिमिरे, सत्यजित, बालकृष्ण काफ्लेजी, गोपी प्रसाद सिंहजी, किशोर पोखरेललाई लाइक गरिदिनका लागि पनि अनुरोध गरेँ। यहाँहरूको लाइक आउन बाँकी रहेको रहेछ। धेरैजना हेरिरहनु भएको छ तर लाइक आइरहेको छैन। लाइक गरिदिनका लागि अनुरोध गर्दै म पहिलो लघुकथा हेमराज अधिकारी को लघुकथा वाचन गर्न गइरहेको छु। हेमराज अधिकारी कतै अल्मलिनु भएको छ भने आउनका लागि मैले अनुरोध गरेँ। हेमराज अधिकारीलाई स्वागत छ। मैले हेमराज अधिकारीजी दुई दुईजना हुनुहुन्छ, मैले दुवैजनालाई इन्भाइट गरेँ। मेरो फेसबुकमा दुवैजनालाई मैले इन्भाइट गरेँ र लघुकथा वाचनतर्फ अगाडि जान्छु। भवानी नेउपाने दाहाल पनि आउनुभएको छ, हार्दिक स्वागत छ। पहिलो लघुकथा ब्रह्मलोक शीर्षकको लघुकथा रहेको छ। हेमराज अधिकारीले लेख्नुभएको मिथकीय लघुकथा यस्तो छ। ब्रह्मलोकमा असामान्य शान्ति थियो। न वेदको स्वर गुन्जिएको थियो, न यज्ञको धुवाँ उठेको। चारै दिशामा सुनसान थियो, जसरी पृथ्वी मौन पीडामा डुबेको हुन्छ। बर्माले कमण्डलु राख्दै भने, मानवले अब मलाई पनि सम्झन छोडे। सरस्वतीको वीणाको तार काँप्यो। स्मरण होइन समस्या हो देव।
मानवले प्रश्न गर्न छोडेपछि ज्ञानको अर्थ पनि हराउँछ। नारद आकस्मिक रूपमा प्रकट भए। उनको वीणा मौन थियो। यो नै सबैभन्दा ठुलो समाचार। के भयो नारद? बर्माले सोधे। नारदले तल पृथ्वी देखाउँदै भने, मानवले अब भाग्य होइन, अर्काको भाग खोस्न पूजा गर्छ। बर्मा गहिरो मौनमा डुबे। क्षणभरमै ब्रह्मलोकको सिंहासन चर्कियो। हामीले त धर्म, कर्म र ज्ञान दिएका थियौँ, बर्मा बिस्तारै बोले। तर मानवले त्यसबाट सत्ता, लालच र हिंसा निर्माण गर्यो। त्यसै बेला पृथ्वीबाट एउटा क्षीण आवाज उठ्यो, हे बर्मा, दोष तपाईँको होइन। हामीले प्रश्न सोध्न छोड्यौँ, त्यसैले उत्तरहरू पनि मरे। बर्मा मुस्कुराए। पहिलोपल्ट ब्रह्मलोकमा आशाको उज्यालो फैलियो। जब प्रश्न बाँच्छ, बर्माले घोषणा गरे, तब देवता आवश्यक पर्दैनन्। त्यो दिनदेखि ब्रह्मलोक मौन भयो, किनकि अब मानवले आफै देवता बन्ने यात्रा थालेका थिए। सिक्किम भारतबाट हुनुहुन्थ्यो हेमराज अधिकारी र उहाँको लघुकथा थियो ब्रह्मलोक। मिथकीय लघुकथा ब्रह्मलोक मैले वाचन गरेँ। यसको मिथकीय दृष्टिकोणमा अक्षान्तले टिप्पणी पनि गर्नुभएको छ, जो स्वयं आज समीक्षकका रूपमा हामी बीचमा उपस्थित हुनुहुन्छ। म समीक्षाका लागि अनुरोध गर्दछु र लक्ष्मी प्रसाद पराजुली, नारायण नाथ योगीको प्रवेश भएको छ, गोपी प्रसाद सिंहजीको प्रवेश भएको छ। म उहाँहरूलाई स्वागत गर्दै अब विमर्शको पालो नन्दलाल आचार्यजीको, म उहाँलाई यो माइक हस्तान्तरण गर्दछु। नन्दलालजी, यहाँको समीक्षाको पालो।
हस्, धन्यवाद। यहाँले सम्पूर्ण सहभागी मित्रहरूप्रति आभार व्यक्त गर्दै हार्दिक नमन स्वागत छ। भर्खरै हामीले सुन्यौँ मनोहर पोखरेलज्यूले हेमराज अधिकारीज्यूको ब्रह्मलोक शीर्षकको लघुकथा वाचन गरिसक्नु भएको छ र मैले यसको विमर्श गर्ने जिम्मा पाएको छु र यो जिम्मेवारी चाहिँ मैले पुण्य कार्कीज्यूबाट पाएको हो। उहाँको स्वास्थ्य स्थितिका कारणले मलाई उहाँले आफ्नो कार्यभार सुम्पिनु भएको छ। यसका लागि पुण्य सरप्रति पनि हार्दिक आभार व्यक्त गर्दै म अब विमर्शतिर गइरहेको छु। आज मैले हेमराज अधिकारीज्यूको पहिलो लघुकथाको विमर्श यसरी गर्ने विचार गरेर यहाँ बसेको छु। यो ब्रह्मलोक शीर्षकको हजुर
म्युट गरेर कुरा गरौँ, अनिखेरि उहाँलाई एकछिन मौन बस्न दिएर कार्यक्रम आरम्भ। म देखिरहेको छु रत्न शर्मा आउनुभएको छ। आहा, आज त हेडमिन दाजुभाइ भन्दै हुनुहुन्छ। निश्चित रूपमा बहिनी पनि आइपुग्नु भएको छ। दाजुभाइ मात्रै होइन, दिदी बहिनी पनि हुनुहुन्छ हामीसँगै। नारायणनाथ योगीजी नमस्कार, सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूमा भन्दै हुनुहुन्छ। उमाना दाहाल पनि झापादेखि नै आइपुग्नु भएको छ, नमस्कार भनिरहनु भएको छ। यहाँहरूलाई पनि नमस्कार। म देखिरहेको छु अझै पनि आउनुहुने सबैले लाइक गर्न चाहिँ नि बिर्सिनु भएको छ। कार्यक्रममा मन्त्रमुग्ध भएर उहाँहरूले लाइक गर्न बिर्सनु भएको छ, टिप्पणी चाहिँ नि लेख्नु भएको छ, तर लाइक गर्न बिर्सनु भएको हो भने जानेरै गर्नुभएको होइन भन्ने हामीलाई लाग्दैन। पक्कै पनि बिर्सनु भएर नगर्नु भएको होला। मैले मिथकीय दृष्टिकोणमा अक्षान्त टिप्पणी पनि यहाँ राखिदिएको छु। यहाँहरूलाई यदि लघुकथा मैले वाचन गर्दा गर्दै बिचमा आउनुभएको छ र लघुकथा पुरै सुन्न पाउनु भएको छैन भने मैले लघुकथा पनि पोस्ट गरेको छु, लघुकथा पनि हेर्न सुन्न सक्नुहुनेछ। मैले धन्यवाद व्यक्त गरेँ। जानकी कर्मचारी पनि हामीलाई हेरिरहनु भएको छ, हार्दिक स्वागत छ, नमन छ। नन्दलालजी यहाँ तयार हुनुहुन्छ?
हजुर, तयार एकदम।
हस्, मैले विशेष समय
यहाँ विशेष एउटा वार्तामा थिएँ, माफी चाहन्छु। अब म यो विमर्शलाई अगाडि बढाउन गइरहेको छु।
ब्रह्मलोक शीर्षकको लघुकथा दार्शनिक र वैचारिक चेतना बोकेको एउटा उत्कृष्ट लघुकथा हो। यसलाई मिथकीय संरचनाका आधारमा आधुनिक मानवीय प्रवृत्ति र स्खलन हुँदै गएको मूल्य मान्यताप्रति यसले कडा व्यङ्ग्य प्रहार गरेको छ। अब म हरेक लघुकथाको चाहिँ हाम्रा सिकारु सर्जकहरूले यसबाट सिक्न सक्नुपर्ने, अनुसरण गर्न सक्नुपर्ने कुराहरूका बारेमा आज छलफल गर्छु। सर्वप्रथम हामीले सिक्नुपर्ने कुरा के छ यो मिथकीय लघुकथा ब्रह्मलोकबाट भने, कुनै पनि नवीन सर्जकका लागि ब्रह्मलोक शिल्प र भावको सन्तुलन बुझ्ने एउटा पाठशाला हुन गएको छ। यसबाट निम्न कुराहरू सिक्न सकिन्छ। मिथकको आधुनिक प्रयोग कसरी गर्ने भन्ने बारेमा हामी यसमा स्पष्ट बुझ्न सक्छौँ, सिक्न सक्छौँ। पुराना पौराणिक पात्रहरू ब्रह्मा, सरस्वती, नारदलाई ल्याएर आधुनिक युगको समस्या चित्रण गर्ने कला यसमा बलियो ढङ्गले देखिएको छ। इतिहास वा पुराणलाई जस्ताको तस्तै नभई वर्तमानको ऐना बनाउने कौशल पनि यहाँ यस लघुकथाबाट सिक्न सकिन्छ। त्यस्तै यस लघुकथाबाट प्रतीकात्मकता र बिम्ब विधान पनि सिक्न सकिन्छ। वीणाको तार काप्नु, सिंहासन चर्कनु र यज्ञको धुवा नउठ्नु जस्ता बिम्बहरूले शब्दभन्दा बढी अर्थ बोकेका छन्। थोरै शब्दमा गहिरो भाव व्यक्त गर्ने यस्ता बिम्बहरूको प्रयोग कसरी गर्ने भन्ने बारे हामी यो लघुकथाबाट सिक्न सक्छौँ। अर्को कुरा, यो लघुकथाबाट संवादात्मक तीव्रता सिक्न सक्छौँ। लघुकथामा लामा वर्णनभन्दा छोटा छरिता र चोटिला संवादहरू बढी महत्त्वपूर्ण हुन्छ। नारद र ब्रह्माका सन्देशहरूले कथालाई अगाडि मात्र बढाएका छैनन्, बरु दार्शनिक उचाइ पनि दिएका छन्। अन्त्यको प्रभावकारिता पनि यसमा सिक्न सकिन्छ। लघुकथाको अन्त्य चाहिँ एकदम स्पष्ट र प्रभावकारी हुनुपर्छ भन्ने मान्यता छ। सोही बमोजिम यसमा पनि रहेको छ। जब प्रश्न बाँच्छ तब देवता आवश्यक पर्दैनन् भन्ने हरफले पाठकको मानसपटलमा एउटा शक्तिशाली झड्का दिन्छ। लघुकथाको अन्त्य कसरी क्लाइमेक्समा पुर्याएर पाठकलाई सोच्न बाध्य पुर्याउने भन्ने कुरा चाहिँ सिक्नको लागि यो लघुकथा एउटा नमुना हो भनेर हामीले बुझ्नु आवश्यक छ। त्यसै गरी म यो लघुकथाबाट हामी सर्जकहरूले यानि स्रष्टा स्वयं र सर्जकहरूले के कुरामा ध्यान दिन सक्नुपर्छ, यसमा सुझाव के हो भन्ने बारेमा म चर्चा गर्न गइरहेको छु। यो लघुकथा अति सुन्दर हुँदाहुँदै पनि यसमा परिष्कृत बनाउनका लागि सुझावहरू यस्ता छन्। यसमा ध्वन्यात्मकतामा ध्यान दिन सकिएको छैन। लघुकथाको सुरुवाती वाक्य ब्रह्मलोकबाट असामान्य शान्ति थियो भन्ने भावलाई अझ अलि बढी कलात्मक शब्दले सजाउन सकिन्थ्यो। भाषामा कतै कतै अलिक बढी काव्यात्मक बनाउँदा कथाको फलो अझ सुमधुर हुने थियो। पात्रको प्रयोगमा सरलता। नारदको प्रवेश आकस्मिक भनिएको छ, तर लघुकथाको छोटो क्यानभासमा हरेक पात्रको उपस्थितिको ठोस कारण वा सङ्केत अझ स्पष्ट पार्न सके लघुकथा सघन बन्ने थियो। त्यसै गरेर अर्को सुझाव पक्ष छ, पृथ्वीको मौन पीडाको वर्णन गर्दा अझै केही समसामयिक बिम्बहरू जस्तै कोलाहल, मेसिनको आवाज आदि थपेको भए ब्रह्मलोक र पृथ्वीको विरोधाभास अझ गाढा देखिने थियो। त्यसकारण वातावरण चित्रणको सन्दर्भमा पनि यो सुझाव दिन सकिन्छ। अब म यो लघुकथाको विमर्शको अन्तिम चरणमा आएको छु। मैले यो अन्तिममा हरेक लघुकथाको चर्चा गर्ने आज विचार गरेको छु। उद्देश्य र सन्देश। आखिरमा हामी कुन उद्देश्य र सन्देशले ओतप्रोत भएर लघुकथा लेख्छौँ यसबारेमा चर्चा गरौँ। ब्रह्मलोक केवल एउटा पौराणिक गफ होइन, यो समकालीन समाजको कुरूप ऐना र भविष्यको मार्गचित्र पनि हो। यसको मूल उद्देश्य र सन्देशलाई यसरी सूत्रबद्ध गर्न सकिन्छ। लघुकथाको सबभन्दा ठुलो सन्देश नै प्रश्न गर्नु हो। जब मानिसले प्रश्न गर्न छोड्छ तब ज्ञान मर्दछ र अन्धविश्वास वा तानाशाही जन्मन्छ। प्रश्न नै चेतनाको जननी हो भन्ने कुरा यो लघुकथाले स्थापित गरेको छ। अर्को कुरो धार्मिक पाखण्डको पर्दाफास गरिएको छ। मानिसले ईश्वरलाई भक्तिको होइन स्वार्थ र अर्काको भाग खोज्न प्रयोग गरिरहेको तितो यथार्थलाई यस लघुकथाले उजागर गरेको छ। धर्म, सत्ता र लालचाको हतियार बन्नुहुन्न। धर्म चाहिँ सत्ता र लालचको हतियार बन्नुहुन्न भन्ने यसको आशय हो। त्यसै गरेर मानवीय स्वावलम्बनको पाठ पनि यसले पढाएको छ। यो लघुकथाले देवताको अस्तित्वलाई भन्दा मानवीय विवेकलाई जोड दिएको छ। जब मानिसले आफ्ना उत्तरहरू आफै खोज्न थाल्छ, विवेकपूर्ण प्रश्न गर्छ, तब उसलाई कुनै अदृश्य शक्तिको बैशाखी टेकिरहनु पर्दैन। यो कुरा चाहिँ यस लघुकथामा आएको छ। अर्को कुरा, मानव अब आफै देवता बन्ने यात्रामा छ भन्नुको अर्थ मानिस स्वयंमा असीम सम्भावना छ र उसले आफ्नो भाग्य आफै कोर्न सक्नुपर्छ भन्ने सकारात्मक र क्रान्तिकारी सन्देश दिनु पनि यो लघुकथाको महत्त्वपूर्ण पाटो हो। र यसमा म दार्शनिक ओशोको कथनलाई स्मरण गर्न रुचाएँ यहाँ। तिमी आफै देवता हौ भनेर मानिसलाई उनले भनेका छन् र यहाँ पनि त्यही कुरा आएको छ। मानिस पनि देवता बन्न सक्छ, राम पनि मानिस हुन् र उनलाई हामी पुज्छौँ देवता भनेर। उनलाई देवता भनेर किन पुज्यौँ भने उनको कर्मले गर्दाखेरि देवता बनेका हुन् उनी। र हामी अहिले मानिस छौँ, हामीलाई पनि यहाँ हामी आफैले पनि पुजिरहेका छौँ। यानि जो महान कार्य गरेर गएका हाम्रा महान पुर्खाहरू छन् तिनीहरूलाई हामी पुजिरहेका छौँ, देवता सरह सम्मान दिइरहेका छौँ। त्यस्तो सम्मानीय व्यक्तित्व बन्न हामी सक्छौँ, यानि देवता बन्न सक्छौँ भन्ने पाठ चाहिँ दार्शनिक ओशोले पनि भनेका थिए र सोही विचार यहाँ आएको छ। अनि अन्तमा हेमराज अधिकारीको यो लघुकथाले पाठकलाई मन्दिरको घन्टी बजाउन होइन मस्तिष्कको ढोका घचघच्याउन प्रेरित गर्दछ। यो एउटा विचारको झिल्को हो जसले अन्धकार रूढिवादलाई डढाउने सामर्थ्य राख्छ। यति भन्दै मैले यो ब्रह्मलोक शीर्षकको पहिलो लघुकथाको विमर्श यहीँ टुङ्ग्याएँ। अब दोस्रो लघुकथा वाचन गर्नका लागि मैले वाचक प्रस्तोता मनोहर पोखरेलज्यूलाई अनुरोध गर्छु।
र सन्दर्भसँगै चल्छ यहाँ लेखन। नयाँ नयाँ सृष्टिमा देखिन्छ सिर्जनाको।
धेरै धेरै धन्यवाद नन्दलालजी। शक्तिशाली झट्का जसरी लघुकथामा आएको छ त्यस्तै शक्तिशाली समीक्षा पनि गरिदिनु भएको छ। प्रश्न नै चेतनाको जननी हो र यहाँ प्रश्न उत्तरको द्वन्द्व पनि छ र एउटा मौनता पनि छ, जुन चाहिँ नि चेतनाको सङ्कट हो। त्यही रूपमा निकै गहन ढङ्गले शक्तिशाली समीक्षा गरिदिनु भयो। नन्दलाल आचार्यजीप्रति हार्दिक हार्दिक धन्यवाद र नमन छ। यो बिचमा धेरैजना आउनुभएको छ, म सबैलाई स्वागत गर्दछु। नन्दलाल आचार्यजीको समीक्षा र मेरो वाचनमा कार्यक्रम भइरहेको छ। सन्जिता फुयाल नमस्कार सबैलाई भन्दै हुनुहुन्छ। प्रार्थना खनाल हार्दिक नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्दै हुनुहुन्छ। शारदा दाहाल भण्डारी पनि आइपुग्नु भएको छ, नमस्कार भन्दै हुनुहुन्छ। राजकुमार कार्की नमन सबैमा भन्दै हुनुहुन्छ। यसरी उदयपुरबाट, काठमाडौँबाट अनि मोरङबाट विभिन्न ठाउँबाट आउनुभएको छ। सिराबाट, मधेस प्रदेशबाट पनि हुनुहुन्छ, हार्दिक नमन छ। अरुण नदी खत्री पनि बुढा नीलकण्ठ पासीकोटदेखि आइसक्नु भएको छ, हार्दिक नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्दै हुनुहुन्छ। ध्रुवराज थापा पनि हुनुहुन्छ।
यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्दछु। अनि हामीलाई अहिलेसम्म शारदा दाहाल भण्डारी, राजकुमार कार्की, सञ्जिता फुयालले लाइक गर्नुभएको छ। पण्डित रामकुमार, जानकी कर्मचारी, उमानाथ दाहालले लाइक गर्नुभएको छ। राजेन्द्र प्रसाद दाहाल, कुमार प्रसाद थपलिया र त्रिपुरा खरेलले लाइक गर्नुभएको छ। अरूहरूले लाइक गर्न बाँकी नै रहेको छ। म फेरि पनि आग्रह गर्दै अब दोस्रो लघुकथातर्फ अगाडि बढ्ने अनुमति चाहन्छु। हामीलाई हेरेर सुनेर बसिरहनुभएका सबै लघुकथा प्रेमीमा अन्तिम समयसम्म बसिदिनका लागि अनुरोध गर्दै म दोस्रो लघुकथा प्रेम नेउपाने प्रहरको लघुकथा रहेको छ। प्रेम नेउपाने प्रहरले लेख्नुभएको लघुकथाको शीर्षक छ सावित्री सत्यवान। यो पनि मिथकीय लघुकथा हो। सावित्री सत्यवानको कथा निकै लोकप्रिय छ। यो लघुकथा यस्तो छ, सावित्री सत्यवान लघुकथा यस्तो छ, सुनौ, जसलाई मैले पोस्ट पनि गरिदिएको छु। सुन्नमा केही समस्या भयो भने पोस्ट गरेको लघुकथा पनि हेर्न सक्नुहुनेछ यहाँहरूले। मैले लघुकथा आरम्भ गरेँ। पातालको समय बदलिसकेछ। यमराजलाई के थाहा, त्यो स्वर्गपुरीमा बसेर सत्ययुगकी सावित्री सम्झेर फेरि आए यमराज कालो पासो बोकेर सत्यवान खोज्दै। पसे घनघोर जङ्गलभित्र, सत्यवान कतै दाउरा काट्दैछन् कि भनेर, तर कतै बञ्चराको आवाज सुनिएन। फेरि गए यमराज सत्यवान खोज्दै खोज्दै बस्तीतिर, हलो कोदालो गर्दैछन् कि भनेर। सत्ययुगका ती बस्तीहरूमा अहिले ठुला ठुला कारखाना बनेछन्। यमराज छक्क परे, त्यहाँ पनि भेटेनन् सत्यवान। लागे तेर्सै सहरमा त पक्कै भेट्छु भनेर। अलकत्रा उकिएर खोबिल्टा परेका सडकमा हिँडिरहे यमराज सत्यवान खोज्दै। परबाट तेज रफ्तारमा आएको गाडीले खोबिल्टाको पानी यमराजको अनुहारमा उछिटिदियो। हिलोसरी भए यमराज, केही बुझ्नै सकेनन्। सहरको एउटा गल्लीमा लरबरिँदै आउँदै थिए सत्यवान सोमरस पिएर। पछि पछि सावित्री थिइन्, चिरेको दाउरा हातमा लिएर। रणचण्डीको रूपमा लरबरिएका सत्यवान चुडिएको टेलिफोनको तारमा अल्झिए। खुट्टाले शरीर थाम्न सकेन। लडे सत्यवान गर्लम्म। यमराजले पासो हाने। सत्यवानको जीवनलीला सकियो। सोचे अब सावित्रीले आफ्नो श्रीमान माग्ने छिन्। सावित्रीको छेउमा पुगेर भने, सत्यवानको समय सकियो, अब उनको शरीर मात्र छ, प्राण बिनाको। कसो गर्छौ सावित्री? सावित्रीले मृत शरीर राम्ररी हेरिन् अनि भनिन्, यस्ता नालायक सत्यवानबाट बल्ल मुक्ति पाइयो, लिएर जाऊ यमराज, तिमीसँगै यो शरीर पनि। मलाई सुनौलो संसारमा अझ धेरै बेर रम्नु छ। धन्यवाद तिमीलाई, मेरो मर्म बुझेर आयो। यमराजलाई उनको पासो यसचोटि शक्तिहीन भए झैँ लाग्यो। यो लघुकथा लेख्नुहुने लघुकथाकार प्रेम नेउपाने प्रहर, जो रम्तेक सिक्किमका हुनुहुन्छ, उहाँलाई पनि हार्दिक धन्यवाद छ यति सुन्दर लघुकथा रचना गर्नुभएकोमा। सावित्री सत्यवान शीर्षकको लघुकथाको विमर्शका लागि म लघुकथा प्रतिष्ठान नेपालकै एडमिन व्यवस्थापक नन्दलाल आचार्यजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मनोहरजी, यहाँले सुन्दर तवरले प्रेम नेउपानेको प्रहर शीर्षकको लघुकथा हो सावित्री सत्यवान शीर्षकको लघुकथा वाचन गरिसक्नु भएको छ। प्रेम नेउपाने प्रहरज्यूको लघुकथा सावित्री सत्यवान परम्परागत मिथकलाई आधार मानेर लेखिएको लघुकथा हो। मिथकलाई समकालीन यथार्थको कसीमा राखेर बुनिएको एउटा चोटिलो व्यङ्ग्य पनि हो।
यसले युगको परिवर्तनसँगै मानवीय निष्ठा र सम्बन्धका परिभाषाहरू कसरी बदलिएका छन् भन्ने कुरा बडो कलात्मक ढङ्गले प्रस्तुत गरेको छ। अब म यस लघुकथामा हामी सिकारु सर्जकहरूले सिक्नुपर्ने कुराहरू मूलत के हुन् भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। एउटा नयाँ लेखकका लागि यो लघुकथा शिल्प र संरचनाको दृष्टिले एउटा महत्त्वपूर्ण पाठशाला हुन गएको छ। यसका कारण के हो भने मिथकको नवीन प्रयोग। यसमा मिथकको नवीन प्रयोग गरिएको छ। मलाई धेरै ठाउँबाट धेरै तवरले मिथकको प्रयोग कसरी गर्ने भन्ने बारेमा प्रश्नहरू आएका थिए। व्यक्तिगत रूपमा मैले उत्तर दिँदा दिँदा थाकेको पनि थिएँ र पछि पछि गएर निकै सर्जकहरूले मिथकीय लघुकथा लेख्नु भएको थियो र त्यही मध्ये यो प्रहरज्यूको लघुकथा पनि हो। यसमा मिथकको नवीन प्रयोग कसरी गर्ने भन्ने बारेमा हामी सिक्न सक्छौँ। पुराना र स्थापित कथा जस्तो सावित्री सत्यवानको निष्ठा जसले पनि सुनेको छ, त्यसलाई चाहिँ जस्ताको तस्तै नभनिकन त्यसलाई उल्टाएर हुन्छ, सुल्टाएर हुन्छ, कसरी हुन्छ, समय सापेक्ष बनाउने कला चाहिँ हामी यसबाट सिक्न सक्छौँ। अब यहाँ उल्टाउने या सुल्टाउने भन्ने कुरामा हामीले गलत ढङ्गले प्रयोग गर्नुहुन्न, यसलाई सकारात्मक ढङ्गले प्रयोग गर्नुपर्छ। मिथकको परिचित पात्रलाई अपरिचित परिस्थितिमा उभ्याउनु नै यसको सामर्थ्य हो। अब परिचित पात्र भए पनि अपरिचित घटना चाहिँ ल्याउन सक्नु पर्दछ। अर्को कुरो, यस लघुकथाबाट प्रतीकात्मकता र बिम्ब विधान सिक्न सकिन्छ। अलकत्रा उक्किएका सडक, हिलो उछिट्याउने गाडी र चुडिएको टेलिफोनको तार जस्ता बिम्बहरू यसमा प्रयोग भएका छन्। यस्ता बिम्बहरूले आधुनिक समाजको कुरूपता र अस्तव्यस्ततालाई चित्रण गरेका छन्। त्यस्तै गरेर यस लघुकथामा छरितो बुनोट रहेको छ। लघुकथाको प्राण भन्नु नै संक्षिप्तता हो। थोरै शब्दमा राम राज्यको यात्रा, परिवेश परिवर्तन र सावित्रीको चरित्र परिवर्तनलाई देखाउन सक्नु लेखकको यानि लघुकथाकारको कुशलता हो भनेर भन्न सकिन्छ। त्यस्तै यस लघुकथाबाट अर्को सिक्नुपर्ने कुरा अन्तिम झड्का हो, ट्विस्ट इन्डिङ। यसमा पनि यस लघुकथाको अन्त्यमा पाठकले अपेक्षा गरे भन्दा ठिक उल्टो किसिमको परिणाम आएको छ। यो चाहिँ लघुकथाको सफलता हो। सावित्रीले श्रीमान फिर्ता माग्छिन् कि भन्ने यमराज र पाठकको दुवैको अनुमानलाई सावित्रीको धन्यवाद भन्ने शब्दले विच्छेद गरिदिएको छ। यसरी आफ्नो श्रीमान नमागेर धन्यवाद भनेर भनिदिनु नै एउटा ट्विस्ट इन्डिङ हुन गएको छ। त्यस्तै गरेर म अब यसमा सर्जकलाई रचनात्मक सुझाव दिन चाहन्छु। यानि हामीले के कस्ता सुझावहरू यस लघुकथा पढेर ग्रहण गर्ने भन्ने बारेमा यसमा बुझ्नलाई मैले एक दुईवटा कुरा सङ्कलन गरेको छु। यो सावित्री सत्यवानको निष्ठा अत्यन्त उत्कृष्ट हुँदाहुँदै पनि माझमा र अझ माझ्न र ओजिलो बनाउनका लागि केही सुझावहरू यहाँ दिन सकिन्छ। यस लघुकथामा परिवेश र भाषाको तालमेल गराउनु अझ वाञ्छनीय छ। पातालको समय बदलिएछ भनिए तापनि यमराज स्वर्गपुरीमा बसेको उल्लेख छ। पौराणिक मान्यता अनुसार यमराज पाताल वा यमलोकका अधिपति हुन्। यस्ता साना प्राविधिक कुरामा ध्यान दिँदा कथा थप प्रामाणिक हुने देखिन्छ। त्यस्तै पात्रको आन्तरिक द्वन्द्वमा केही शिथिलता छ। सत्यवान किन नालायक भए? केवल सोमरस या रक्सीका कारणले मात्र कि सामाजिक परिवेशले उनलाई थिच्यो? सावित्रीको आक्रोश र विद्रोहलाई थोरै संवाद र हावभाव मार्फत अझ गहिरो बनाउन सकिन्थ्यो, ताकि उनी केवल रणचण्डी मात्र नभई एउटा पीडित नारीको प्रतिनिधि जस्तो लाग्यो। तर यो कथामा यसमा अलिकति कमी छ र यसमा आन्तरिक द्वन्द्वलाई अलि स्पष्ट पार्नु पर्ने देखिन्छ। त्यस्तै यसमा हिलो सरी भए यमराज भन्नुभन्दा हिलामे वा विद्रूप शब्द बढी सुहाउन सक्थ्यो। त्यस्तै शब्द केही सशक्त क्रिया विशेषणहरू प्रयोग गर्ने ठाउँहरू पनि छन् अनि अन्त्यको गहिराई अझ स्पष्ट पार्न सक्ने ठाउँ छ। सुनौलो संसारमा रम्नु छ भन्दै गर्दा उनी पनि उपभोक्तावादी संस्कृतिको शिकार त भएकी छैनन्। यस पक्षलाई थोरै सङ्केत गर्न सकेको भए लघुकथाले दार्शनिक उचाइ लिन सक्थ्यो। अनि म अब अन्तिमतिर गइरहेको छु यो लघुकथाको अन्तिम चर्चामा। यो लघुकथामा के कस्तो उद्देश्य राखिएको छ र के कस्तो सन्देश छ भन्ने बारेमा मैले कुरा गर्न चाहेँ। यो लघुकथा केवल एउटा रमाइलो प्रसङ्ग मात्र नभई यस आधुनिक समाजको एउटा ऐना पनि हो यो लघुकथा। यसमा उद्देश्य र सन्देशहरू के कस्ता छन् भनेर बुझ्न यी तलका कुरालाई ध्यान दिनुपर्छ। सन्देशको यसले के देखाउँछ? आदर्शका कुरा ऊ बेलाका सत्ययुगमा मात्र सीमित रहे। आजको भौतिकवादी युगमा सम्बन्धहरू प्रेम र निष्ठामा मात्र होइन, व्यवहारिकता र बोझमा टिकेका छन्। पितृसत्तात्मक सत्यवानप्रति प्रहार भएको छ। सत्यवानको नाम सत्य भए पनि उनी कुलतमा फसेका र जिम्मेवारी विहीन भएका पुरुषका प्रतिनिधि हुन्। कथाले पुरुषको आडम्बर र पतनलाई व्यङ्ग्य गरेको छ। यसरी पितृसत्तात्मक सत्यवानप्रति प्रहार भएको छ लघुकथामा। त्यस्तै नारी चेतनाको कठोर रूप पनि यसमा पाइन्छ। प्राचीन सावित्रीले पति नै सर्वस्व ठान्थिन्, तर आधुनिक सावित्रीका लागि सम्मान र शान्ति बिनाको सम्बन्ध केवल कैद हो। उनले मृत शरीरलाई लैजाऊ भन्नु नारीको धैर्यको बाँध टुटेपछिको कठोर निर्णयको एउटा सन्देश हो। समयको गतिशीलता यसमा छ। समयले देवताहरूलाई पनि चकित पार्छ। हेमराज भनेको नियम र कालका प्रतीक हुन्। प्रत्येक यसरी यमराज समेत आजको मान्छेको बदलिएको स्वभाव र सहरको कोलाहल देखेर अल्मलिन्छन्। अर्थात् पुरानो मूल्यबोधले अबको समाजलाई व्याख्या गर्न सकिँदैन। पुरानो मूल्यबोधले अबको समाजलाई व्याख्या गर्न सकिँदैन। निष्कर्षमा के भन्न सकिन्छ भने यो लघुकथाले परम्परागत मूल्यको विघटन र आधुनिक मूल्यको रिक्ततालाई, यानि परम्परागत मूल्यको विघटन र आधुनिक जीवनको रिक्ततालाई सावित्रीको माध्यमबाट उजागर गरेको छ। यी कुराहरू हामी लघुकथाबाट बुझ्न सक्छौँ। यति भन्दै मैले दोस्रो लघुकथाको विमर्श पनि यहीँ टुङ्ग्याएँ। अब तेस्रो लघुकथाको विमर्शका लागि प्रस्तुत गर्न म मनोहरजीलाई अनुरोध गर्दछु।
पक्षान्तको नेतृत्वमा सन्दर्भले छाउँछ। लघुताको सुवासले विश्वभरि गुन्जाउँछ।
छोटो छरितो चोटिलो छ यही विधाको सेवा गर्नु हाम्रो पावन कर्म।
धेरै धेरै धन्यवाद छ। दोस्रो लघुकथाको पनि विमर्श हामीले भर्खरै सुन्यौँ। पौराणिक कालको सत्यवान र सावित्री अनि आधुनिक युगको सत्यवान र सावित्री यमराजसँगको भेटको प्रसङ्ग, यमराजले लैजान खोजेको अवस्था अनि त्यसपछि सावित्रीको अप्रत्याशित फरक ढङ्गको प्रस्तुति र उनको भनाइ छ आएको र यसको बारेमा निकै धेरै सुझावहरू पनि दिनुभएको छ। लघुकथालाई अझै उचाइमा पुर्याउनका लागि अझै ध्यान दिनुका बारेमा पनि नन्दलालजीले प्रशस्त सुझावहरू दिनुभएको छ। यो सुझाव भनेको मात्र प्रेम नेउपाने प्रहरका लागि मात्रै होइन, मिथक लघुकथा लेख्ने धेरै लघुकथाकारहरूका लागि पनि यो सुझाव उपयोगी बन्न सक्छ। म अब तेस्रो लघुकथातर्फ अगाडि बढिरहेको छु। तेस्रो लघुकथाको शीर्षक रहेको छ महादेवी। सुनिता निरौला पौडेलले लेख्नु भएको लघुकथा महादेवी शीर्षकको लघुकथा सुनिता निरौला पौडेल। मैले राख्न भएँ कि भ्याइनँ, भर्खरै खेमराज पोखरेल दाजुको फोन आएको थियो। मैले उहाँले थाहा पाउनु भएन हामी लघुकथामा छौँ भन्ने कुरा र फोन गर्नुभयो। सायद म यो कार्यक्रम सकिएपछि उहाँलाई फोन गर्नेछु। त्यो बिचमा चाहिँ नि रत्नाजीले म्यासेज छोडिदिनु भएदेखि खेमराज दाजुलाई उहाँले बुझ्नुहुन्थ्यो होला। मैले अब फेरि पनि आयो भने लघुकथा कटिने सम्भावना हुन्छ। मैले सुनिता निरौला पौडेलको लघुकथा पढेँ, जुन आजको तेस्रो लघुकथा हो, अन्तिम लघुकथा भन्दा पनि हुन्छ आजका लागि। सुनिता निरौला पौडेलले लेख्नुभएको महादेवी शीर्षकको लघुकथा सुनौ है त। यसलाई त आज म छोड्दिनँ भन्दै हरिप्रसाद उफ्रेर श्रीमाथि माथि जाइ लागे। ऐयानी मरे बाबा, कोठाभित्रबाट रमलाको चिच्याहाट सुनियो। पल्लो कोठामा आमा र भाइ भने दुवैजनाले त्यो दृश्य रमिता झैँ हेरिरहेका थिए। मैले के गल्ती गरेको थिएँ र? बिहान उठेदेखि सारा घरको काम गरेकै छु। छोराछोरीलाई तयार पारेर स्कुल पठाउने कामदेखि फुर्सदको बेला सबैको लुगा धुने कामसम्म गरेकी छु, तर पनि किन यस्तो? उनले पतितिर प्रश्न तेर्साए। अझै मुखमुखे लाग्छस्? खै मट्टीतेल कता छ? आज त म यसलाई आगो लगाइदिन्छु। हरिप्रसादको आक्रोश झन् बढ्यो। रमलाको घरमा झगडा नयाँ थिएन, तर उनले आफ्ना पीडा कहिले कसैसँग पोखिन। एक दिन त अवश्य सबै ठिक होला भन्ने आशामै बाँचेकी थिए। सबैका घरमा बुढाबुढीको झगडा हुन्छ भन्छन्, तर मट्टीतेल खन्याएर आगो लगाउने सम्मको हरकत। आँखा रसिला पारेर उनले हरिप्रसादतिर हेरिन्। त्यसै बेला बैठकको कोठामा सबै परिवार भेला भइसकेका थिए। भाइले श्री स्वस्थानी परमेश्वरीको किताब खोले। वरिपरि सबै फुल र अबिर हातमा लिएर कथा सुन्न थाले। कथाकै बीच रमलाले पतितिर हेर्दै भने, महादेवले त आफ्नी पत्नी सतीदेवीलाई प्राण प्यारी भन्दै मरेको लास काँधमा बोकेर सारा ब्रह्माण्ड डुल्नुभयो। हा सती हा सती भन्दै एक पल पनि छोड्न सक्नु भएन। परिवार झिल्ल पर्यो। रमलाले फेरि बोलिन्, म पनि त उही सतीदेवी नै हजुरकी पत्नी हुँ, तर यहाँ त जिउँदैलाई जलाउने तयारी हुँदैछ। के महादेवको कथा सुन्ने कानले आफ्नै घरको चिच्याहाट सुन्न सक्दैन? केही बेर अघि मट्टीतेल खोज्दै हरिप्रसादको हात थरथर काँप्न थाल्यो। ऊ महादेवको भक्त थियो। उसले देख्यो उसकी पत्नी साक्षात महादेवी झैँ उसकै अगाडि उभिएकी थिए। लघुकथा सकियो। राधे राधे। भक्तपुरबाट हुनुहुन्थ्यो सुनिता निरौला पौडेल। यो उहाँले प्रेषित गर्नुभएको लघुकथा थियो। म यो लघुकथा जसको शीर्षक रहेको छ महादेवी, यसको पनि समीक्षा गरिदिनका लागि अनुरोध गर्दछु।
धन्यवाद मनोहरजी। यहाँ रचना म्याडमले केही जिज्ञासाहरू राख्नुभएको छ मिथक लघुकथा सम्बन्धी। मैले केही कुराहरू थोरै भन्ने एउटा झमेला उठाएँ।
अब यसमा म विज्ञ त होइन, तर मेरो भनाइ चाहिँ के छ, मेरो बुझाइ के छ भन्दा मिथकीय समाजमै हामी छौँ, मिथकीय संस्कारमै छौँ। हाम्रो सनातनी परम्परामा हामी हुर्केका बाँचेका, हामीले जन्मेदेखि नै सनातनी परम्परालाई नमन गर्दै त्यसलाई आफ्नो संस्कृति बनाउँदै, आफ्नो रीतिरिवाज बनाउँदै, आफ्नो चालचलन बनाउँदै आएका छौँ। त्यसैले मिथकीय जीवनभन्दा बाहिर हामी छैनौँ र हामीले जे लेख्यौँ त्यो नै मिथक हो। हाम्रो संस्कार र हाम्रो संस्कृतिलाई सम्मान गर्दै लेख्न सक्यौँ भने त्यो नै मिथकीय हो भन्ने धारणा मेरो छ। मेरो मात्र नभएर यहाँ हाम्रा धेरै सर्जकहरूका लघुकथा अध्ययन गर्दा मैले त्यही पाएको छु। र यहाँले मिथकीय लघुकथा लेख्छु भनेर चाहिँ लेख्न सक्नु भएन, तर नभनिकन अगाडि नै लेखिसक्नु भएको कुरा राख्नुभयो। यो वास्तवमा ठिक कुरा गर्नुभयो। यहाँ मैले कतिपय व्यक्तिका लघुकथाहरू मिथकीय लघुकथा लेखिनुहोस् न भनेर अनुरोध पठाउँदा पठाउँदै पनि कतिपयले झमेला उठाउन रुचाउनु भएन, मलाई आउँदैन, मलाई थाहा भएन भन्दै, तर उहाँहरूका पुराना लघुकथाहरू हेर्दा मिथकीय लघुकथाहरू नै थिए र मैले कतिपय कुराहरू यो यसलाई अलिकति परिमार्जन गरेर पठाउनु भनेर पनि देखाएको थिएँ र सोही अनुभव मलाई सम्झना गराउनु भयो रचना म्याडमले। धन्यवाद यहाँलाई सक्रिय सहभागिताको लागि। अब म सुनिता निरौला पौडेलज्यूको लघुकथा महादेवी माथि दृष्टिकोण राख्दैछु। यो एउटा जीवन्त सामाजिक यथार्थको ऐना हो यो लघुकथा, जसले भक्ति र शक्तिको दोसाँधमा रुमलिएको नेपाली समाजलाई झकझकाएको छ। यो महादेवी लघुकथाको गहिराई, शिल्प र सन्देशलाई यसरी चाहिँ बुझ्न सकिन्छ। मूलत सर्वप्रथम यसबाट हामी सिकारु लघुकथाकारहरूले मूलत के सिक्ने भन्ने बारेमा चर्चा गरौँ। यो कुनै पनि नयाँ लेखकका लागि यो लघुकथा एउटा वर्कसप हुन गएको छ। यसबाट सिक्ने कुरा चाहिँ के छ भन्दा मिथकीय संयोजनको सामर्थ्य सिक्न सक्छौँ हामी यो लघुकथाबाट। लघुकथाकार सुनिता निरौलाज्यूले पौराणिक कथा, स्वस्थानी र वर्तमानको भोगाइलाई जसरी जोड्नु भएको छ त्यो अत्यन्त प्रशंसनीय छ। लघुकथाकारले पुराना मिथकलाई कसरी आधुनिक सन्दर्भमा ढालेका छन् त्यो कुरा, त्यो कला चाहिँ हामी यसबाट सिक्न सक्छौँ। अनि यस लघुकथाको अर्को महत्त्वपूर्ण पाटो छ नाटकीयता र उत्सुकता। यो लघुकथामा नाटकीयता छ, उत्सुकता छ। आरम्भमै द्वन्द्व देखाइएको छ। द्वन्द्व भयो भने लघुकथा पढ्न पनि मजा आउँछ र यसले दिने सन्देश पनि गहकिलो चोटिलो बन्न पुग्छ। यसलाई त आज म छाड्दिनँ भन्ने संवादले पाठकलाई तुरुन्तै लघुकथाभित्र प्रवेश गराउँछ। संवादको शक्ति पनि यसमा हामी पाउँछौँ। यस लघुकथामा लामा वर्णनभन्दा छोटा र चोटिला संवादले पात्रको चरित्र चित्रण गरेका छन्। विशेष गरी अन्त्यमा रमलाको तार्किक प्रहारले लघुकथालाई उचाइ प्रदान गरेको छ। त्यस्तै लघुकथामा प्रतीकको प्रयोग कसरी गर्ने भन्ने बारेमा पनि हामी सिक्न सक्छौँ। मिथकमा प्रतीक बिम्बको प्रयोग हुनु नै पर्छ। बिना प्रतीकको प्रयोग नगरिकन मिथकीय लघुकथा लेख्न सकिन्न, चोटिलो बन्न सक्दैन। र यसमा मट्टीतेल हिंसाको प्रतीक हो भने स्वस्थानीको पुस्तक निष्ठा र संस्कारको प्रतीकका रूपमा आएको छ। यी दुई विपरीत ध्रुवलाई एकै ठाउँमा उभ्याएर लघुकथाकारले विरोधाभासपूर्ण समाजको चित्रण गर्नुभएको छ। अब म यस लघुकथाका सन्देश र होइन यस लघुकथाको एउटा रचनात्मक सुझाव पनि म यहाँ दिन रुचाइरहेको छु। यो लघुकथा प्रभावकारी हुँदाहुँदै पनि केही निखार ल्याउन सक्ने ठाउँहरू छन्। यो हरिप्रसादको हृदय परिवर्तन अलिक छिटो र नाटकीय देखिन्छ। हात थरथर काप्न थाल्यो भन्नु अघि उसको भित्री द्वन्द्वलाई थोरै सूक्ष्म सङ्केत गर्न सकिएको भए तुनमा सुगन्ध हुने थियो। त्यस्तै गरेर राम आमा र भाइले रमिता हेरेको दृश्य समाजको क्रूरता देखाउँछ त्यो दृश्यले, तर उनीहरूको मौनतालाई अझ अलिकति कटाक्षपूर्ण बनाउन सकेको भए बेस हुन्थ्यो। अनि केही ठाउँमा वर्णनात्मक सन्देश अलिक सरल छ। कतिपय शब्दहरू जस्तै केही बेर अघिलाई अझै बिम्बात्मक बनाउन सकिन्थ्यो। अनि उठान र बैठानमा पनि यसमा केही सुधार गर्न सक्ने ठाउँहरू छन्। कथाको शीर्षक महादेवीले नै अन्त्यको सङ्केत गरेको हुनाले शीर्षकलाई अलिक रहस्यमय बनाइराख्न सकिन्थ्यो। यसमा अलिक कमी छ रहस्यमय शीर्षक बनाउनका लागि। अब म यसको उद्देश्य र सन्देशका बारेमा चर्चा गर्न गइरहेको छु। सुनिता निरौलाको महादेवी लघुकथा केवल एउटा पारिवारिक कलहको कथा मात्र होइन, यो त पितृसत्तात्मक ढोङ माथि गरिएको एउटा ठुलो व्यङ्ग्य हो। पाखण्डी भक्तिको उजागर यसमा देखाइएको छ। मानिसहरू मन्दिरमा ढुङ्गाको मूर्तिलाई ढोग्छन्, पुस्तकका पात्रलाई सम्मान गर्छन्, तर घरमै रहेकी जीवित देवी नारीलाई चाहिँ आगो झोस्ने काम गर्न तत्पर हुन्छन्। यसरी लघुकथाले मुख्य उद्देश्य पाखण्डलाई नङ्ग्याउनु रहेको छ। त्यस्तै यस लघुकथामा रमलाको लामो समयसम्म रमलाले पीडा सहिन्, तर जब उनले बोल्न थालिन् तब मात्र परिवर्तन सम्भव भयो। यसरी नारीलाई आफ्नो हक अधिकार र अस्तित्व संरक्षणका लागि विवेकपूर्ण ढङ्गले नारीले आफ्नो आवाज उठाउन सक्नुपर्छ भन्ने विचार सम्प्रेषण गर्नु नै यसको मूल सन्देश रहेको छ। अनि अर्को धर्म भनेको किताब पढ्नु मात्र होइन, बरु व्यवहारमा उतार्नु हो। महादेवले सतीदेवीलाई गरेको प्रेमको कथा सुन्नेले आफ्नै श्रीमतीलाई जलाउन खोज्नु धर्मको अपमान हो भन्ने सन्देश यहाँ पाइन्छ। त्यसै गरेर अन्त्यतिर म छु। यस लघुकथाले अन्त्यमा हिंसाको समाधान हिंसाले होइन बरु तर्क र आत्मबोधले हुन्छ भन्ने देखाएको छ। अर्थात् फेरि सुनौ, यस लघुकथाले अन्त्यमा हिंसाको समाधान हिंसाले होइन बरु तर्क र आत्मबोधले मात्र सम्भव छ भन्ने कुरा देखाएको छ। सुनिता निरौला पौडेलज्यूको यो लघुकथाले हाम्रो समाजको एउटा कुरूप पाटोलाई धार्मिक जलप लगाएर देखाउन सफल भएको छ। यो एउटा यस्तो ऐना हो जहाँ हरेक हरिप्रसादले आफ्नो अनुहार हेर्नै पर्छ। यति भन्दै मैले यो तेस्रो लघुकथा विमर्श अन्त्य गरेँ र यहाँ अब कार्यक्रमलाई अगाडि बढाउन म मनोहरजीलाई अनुरोध गर्दछु।
नेपालीको माझमा।
निर्मल मनको व्यवस्थापना सबैमा छ जोस।
स्वागत छ हजुर राखौँ है विमर्शमा।
स्वागत छ हजुर राखौँ है।
धेरै धेरै धन्यवाद। तेस्रो लघुकथाको पनि विमर्श भएको छ। तेस्रो लघुकथा रहेको थियो राधे राधे भक्तपुरकी सुनिता निरौला पौडेलको महादेवी शीर्षकको लघुकथा। यो मिथकीय लघुकथाको पनि उत्तिकै शक्तिशाली विमर्श समीक्षा गरिदिनु भएकोमा हार्दिक धन्यवाद छ नन्दलाल आचार्यजीलाई।
यहाँ हरिप्रसाद जो भगवान महादेवका उपासक छन्, तर चरित्र भने भगवान जस्तो नभएर दानव जस्तो छ र आफ्नै श्रीमतीलाई सामान्य कुरामा आगो लगाउन सम्मका लागि तयार हुन्छन्। तर त्यही घरमा पूजापाठ हुन्छ, श्री स्वस्थानीको व्रत लिइन्छ, स्वस्थानीको कथा सुनाइन्छ, तर त्यसबाट चाहिँ नि महादेवकै भक्त हरिप्रसादले चाहिँ नि महादेवीलाई जलाउने प्रयत्न गर्छन् र यहाँ विद्रोह पनि छ। र विद्रोह गरिसकेपछि समस्याको समाधान निक्लिन सक्छ भन्ने कुरा पनि छ। प्रश्न गर्नुपर्छ, यसै गरी प्रतिवाद पनि गर्नुपर्छ भन्ने यस्ता धेरै कुराहरू आएको छ लघुकथामा। यो सँगसँगै धेरै घरेलु हिंसासँग जोडिएर लेखिएको यो मिथक लघुकथा, महादेव र सती देवीको प्रसङ्ग जोडिएको लघुकथा र महादेवीको प्रतीक बनाइएको छ महिलालाई। सुन्दर लघुकथा, यसको विमर्श पनि त्यतिकै सुन्दर ढङ्गले भएको छ। म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु सबै लघुकथाकारहरूको तर्फबाट र सर्जकहरूको तर्फबाट। आजको कार्यक्रममा धेरैजना आउनुभएको छ र आउनुहुने सबैजनालाई म हार्दिक नमन गर्दछु। म र विमर्शक नन्दलाल आचार्यजीको तर्फबाट ओम मन सम्मेलाय नमः भन्दै हुनुहुन्छ रत्ना शर्माजी। मनोहर र नन्दलाल आचार्यको अगाडिको अक्षरलाई चाहिँ उहाँले जोडेर मन अनि नमः लेख्नु भएको होला। धेरै धेरै धन्यवाद यहाँलाई। यस्तै हामीलाई सुरुदेखि अन्तिमसम्म धेरैजनाले हेर्नुभएको छ, अहिले पनि हेरिरहनु भएको छ। कपिल लामिछाने सर आउनु भएको छ, हार्दिक स्वागत नमन छ। बुधन शाह आउनु भएको छ, हार्दिक स्वागत नमन छ। बिमला देव आउनु भएको छ, श्याम शाह आउनु भएको छ, शेखर कुमार श्रेष्ठ आउनु भएको छ। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक नमन अनि स्वागत गर्दछु। हामीलाई धेरैजनाले मन पराउनु भएको छ। मन पराउनु हुनेमा को को हुनुहुन्छ हामी हेरौँ है त एकपल्ट। म सुरुदेखि नै भन्दैछु, लक्ष्मी रिजाल, रत्ना शर्मा, निरज कोइराला, नन्दलाल आचार्यजीले मन पराउनु भएको छ। लाइकको बटन थिच्नुहुनेमा निरज कोइराला हुनुहुन्छ, बिमला देव हुनुहुन्छ, राजु खनाल हुनुहुन्छ, शारदा दाहाल भण्डारी हुनुहुन्छ। यसै गरी लाइकको बटन थिचेर हामीलाई मन पराउनु हुनेमा राजकुमार कार्की हुनुहुन्छ, सञ्जिता फयाल हुनुहुन्छ, पण्डित रामकुमार हुनुहुन्छ, जानकी कर्मचारी हुनुहुन्छ, उमानाथ दाहाल हुनुहुन्छ। अनि यसै गरी मन पराउने र लाइकको बटन थिच्नु हुनेमा राजेन्द्र प्रसाद दाहाल हुनुहुन्छ, एडभोकेट कुमार प्रसाद थपलिया हुनुहुन्छ, त्रिपुरा खरेल हुनुहुन्छ। यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्दछु। र अरू पनि साथीहरूलाई छुट्नु भएको भए हाम्रो कार्यक्रम हेरेर आवश्यक सुझाव अनि टिप्पणी गरिदिनका लागि अनुरोध गर्दै कार्यक्रमबाट हामी दुवैजना नन्दलाल आचार्य त बिदा भइसक्नु भएको छ। म प्रस्तोता मनोहर पोखरेल पनि यहाँहरूका बिचबाट बिदा हुन गइरहेको छु। यहाँहरू सबैजनाको जय होस्, लघुकथाको जय होस्। शुभरात्रि।